मम्मीहरू चाहिँ ऊ पर आउँदै हुन्छ जस्तो छ। आमा र इन्दिरा हामी लक्खर लक्खर हिँड्दै यो बाटो चाहिँ आइपुग्छु भनेर भन्दै हुन्थ्यो। अनि उता चाहिँ कस्तो घुमाउरो बाटो, यता र उता छिर्नुपर्छ नि त, अनि हराउँछु कि भनेर बोलाउनु भएको थियो क्या। गाइस, अहिले चाहिँ हामीहरू दादा लिनको लागि एयरपोर्टमा जाँदैछौँ। अनि विवेक दादा त्यहाँ पछाडि आउँदै हुन्छ, इन्दिरा हामीहरू चाहिँ अगाडि गइसक्नुभयो, अनि दादा चाहिँ आउँदै हुन्छ। अहिले चाहिँ हामीहरू गाडी चढ्नको लागि जाँदैछौँ। त्यहाँ चढ्नसम्म पनि हिँड्दै जानुपर्छ। अनि विवेक दादा चाहिँ यहाँनिर हुन्छ। आमा र इन्दिरा चाहिँ यहाँनिर जाँदै हुन्छ। गाइस, अहिले चाहिँ हामीहरू गौशालामा ओर्ल्यौँ, अनि त्यहाँबाट फेरि बस चढेर चाहिँ यहाँ एयरपोर्टमा ओर्लिसकेको छौँ। यहाँ हुन्छ आमा। अब चाहिँ हामी दादालाई लिन जाँदैछौँ। अनि दादा चाहिँ आउँदै हुन्छ पोर्चुगलबाट। Let's go. दादालाई चाहिँ हामी 3 वर्षपछि भेट्न आँटेको छौँ। अनि एयरपोर्ट चाहिँ मेरो थर्ड टाइम हो। फर्स्ट टाइम चाहिँ मैले मेरो साथी सल्लाहलाई उडाउनु आएको थिएँ। अनि दोस्रोचोटि मामालाई अस्ति भर्खर कति पनि दिन भएको छैन मामालाई उडाएको, 5 दिन भयो। अनि अहिले चाहिँ दादा लिन जाँदैछौँ। दुईचोटि चाहिँ उडाउन आएको, अनि अहिले चाहिँ लिनुलाई। आमा र इन्दिरा आमाहरू चाहिँ यताबाट आउनुभएको होइन, घरबाट आउँदाखेरि त्यहाँ छ नि त उता डोमेस्टिक प्लेन, अनि मामा उडाउनलाई चाहिँ यहाँबाट होइन, यहाँबाट इन्टरनेसनल डिपार्चर। अनि हामी चाहिँ लिनुको लागि चाहिँ यताबाट पनि सब घुम्नु भनेर कुरा गर्दै हुन्छ क्या। यहाँबाट चाहिँ रिसिभ गर्ने अरे। ए, अनि यो चाहिँ सबैजना आउने मान्छेहरू वेटिङ गरेर बसिराख्नु भएको छ त्यहाँ। अहिले चाहिँ हामीहरू जेठो दादालाई लिन जाँदैछौँ, सुजन दादा। अनि दादा चाहिँ माइलो, अनि म चाहिँ साइलाको छोरी साइली। ठुलो मम्मी, जेठो ठुलो मम्मी, माइलो ठुलो मम्मीको छोरा दादा, अनि म साइलीको छोरी। अनि आउने दादा चाहिँ इन्दिराको कान्छो छोरा। अझ यहाँनिर पर्खिनु पर्छ, दादा चाहिँ झोला आएको छैन अरे निस्किनको लागि। अनि अघि हामी रुममै हुँदाखेरि दादा आइसके भन्दै हुन्थ्यो झर्नु चाहिँ, तर त्यहाँभित्रदेखि मिलाएर मात्रै निस्किनुपर्छ अरे त। अनि यो चाहिँ आउने बाटो अरे होइन, अनि हामी चाहिँ यहाँ पर्खिरहेको छौँ। हाँस्दै हुन्छ परैदेखि। ऊ हेर्नु त, हाँस्दै आइरहनु परैदेखि। अँ, देखिसक्नु, अघि हाँस्दै हुन्छ त्यहाँ। हेर्दा हेर्दा आँखै दुखिसकेको छ। कपाल कस्तो फालेर आउनुभएको रहेछ त।
के छ हौ ठुलो?
20 दिन। 3 वर्ष 21 दिन।
यिनीहरूले एक दिन पनि गनिराख्नु भएको रहेछ।
पनि हो कि अर्को बनाइदिन्छ।
3 बजी आउने मान्छे एकै बजी आउँछ।
आमाको फोन हो क्या यो, यहाँ छ मेरो फोन।
यो पछाडि टाँस्दा के हुँदो रहेछ?
के हुन्छ? एकछिन, के हुन्छ? आसेन। यो चार्ज हुने हो? भएन। अहिले चाहिँ हामीहरू यहाँ आइसकेको छौँ। अनि अस्ति नै साथीलाई विदेश उडाएर पनि उसको बाबाहरूसँग आएको थियो मान्छे चिया खाएको सल्लाहलाई उडाएर। यो चाहिँ स्प्राइट आइसकेको छ।
एउटै हो।
हाम्रो सबै देशमा एउटै चल्छ।
हो।
यहाँ चाहिँ मेरो मोमो पनि सकिसकेको छ। छैन। दादा चाहिँ मैले एसईईको एक्जाम दिएर रिजल्ट चाहिँ नआइकन जानुभएको थियो विदेश। अहिले चाहिँ मैले 12 सकेर कति कति भइसक्यो सकेको हुन्छ नि, मेरोभन्दा तलको ब्याचकोहरूको पनि 12 सकिसक्यो, अनि भर्खर आइराख्नु भएको छ। यहाँ चाहिँ हाम्रो ट्याक्सी आइसकेको छ, हामीले यहाँ गएर बोलाइसकेको छौँ। अनि अब चाहिँ हामी जान आँटेको छौँ यहाँनिर। जाउँ।
इन्जिनमा त आगो पति पुरै पड्किन थालिरहल्यो। पट्याङ र पुट्टुङ पड्किन्छ।
म त यता
यहाँ चाहिँ हामी जाँदैछौँ। यहाँ हुन्छ विवेक दादा।
कान्छीले कहिले देखेको छैन, म कान्छीलाई पठाइदिन्छु अनि म कान्छी आउँछ।
अब चाहिँ हामीहरू आइपुग्यौँ।
खोइ, फेरि अहिलेसम्म।
गाइज, अहिले चाहिँ हामीहरू पशुपति मारुति हेर्नु आइरहेको छौँ। यहाँ हुन्छ विवेक दादा, यहाँ हुन्छ सुजन दादा, यहाँ हुन्छ इन्दिरा मम्मी।
जय जय।
मेरो काकी झनै किन्छ नि।
हेलो, यहाँ हुन्छ सानो दादा, सानो दादा, बाई। यहाँ हुन्छ हाम्रो कान्छा काका, कान्छा काकाको छोरा, अनि कान्छा काकाको जेठी छोरी, अनि ज्योति चाहिँ छैन, ज्योति is missing here.
कान्छी छोरी घरमा छन् बुवासँग।
यहाँ हुन्छ सुजन दादा, यहाँ हुन्छ सानो मम्मी।
24 घन्टा।
सानो मम्मी, यहाँ हुन्छ कान्छी काकी, अनि यहाँ हुन्छ हाम्रो जेठो ठुलो मम्मी, अनि जेठो ठुलो मम्मीको कान्छो छोरा। अनि खोइ ल विवेक दादा खोइ?
काकासँग।
विवेक दादा चाहिँ खोइ हराउनुभयो। विवेक दादा भनेको चाहिँ माइलो ठुलो बाबाको छोरा, अनि म चाहिँ साइलाको छोरी, अनि अरू बाँकी रहेको चाहिँ सबैजना घरमा, बाँकी रहेको सबै। ए, यहाँ हुन्छ है, यहाँ हुन्छ श्याम काका र विवेक दादा।
त्यहाँबाट पूजा गरेर यताउता त बोक्सा रहेछ।
देवी प्रसाद दाहालको नाता नातिनीहरू छौँ। अनि यहाँनिर रुबिना दिदी, वन्दना दिदी, अभिषेक, ज्योति,
फुपूको छोरा पनि हुनुहुन्न, सुरज दादा।
सबको सन्तानबाट एक एकजना मिस छ। अब एआई यता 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 यता। बाई बिचरा।
हाई।
पछाडि
ल ल है बिचरा।
पछाडि।
6 महिनामा आउँछ।
सधैँ आयो।